स्वदेशवादी अभियानसम्म हामी पुग्दाखेरि चाहिँ कस्तो छ भने यो सनातन प्रज्ञा भनेको चाहिँ यो रैथाने प्रज्ञा छ, रैथाने समाजको आफ्नै प्रज्ञा छ, आफ्नै बोध छ, वैदिक समाजको आफ्नै प्रज्ञा छ, आफ्नै बोध छ र बौद्ध समाजको पनि आफ्नै प्रज्ञा छ, आफ्नै बोध छ। यो तिनवटा प्रज्ञाहरूले योग गरेपछि मात्रै नेपाली प्रज्ञा चाहिँ पूर्ण हुन्छ, जसलाई वैदिक साहित्य भन्यो, जसलाई मुन्दुमी साहित्य भन्यो, जसलाई चाहिँ बौद्ध साहित्य भनौँ। यो प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो न्यारेटिभ्सहरू, कथाहरू चाहिँ अंशमा भन्दाखेरि अघि तपाईँले भने जस्तो हिन्दू समाज चाहिँ धर्मशास्त्रले चल्ने, यो विधि र नियमले नचल्ने आदि इत्यादि कथा पनि बन्न सक्ला। तर यो अंशको कथाहरू छ, समग्रको कथा चाहिँ होइन। समग्रको कथा चाहिँ हामीले कस्तो लाग्छ र हामीले के भनिरहेछौँ भन्दाखेरि वैदिक प्रज्ञा, बौद्ध प्रज्ञा र हाम्रो रैथाने प्रज्ञा चाहिँ प्रकृतिको अब्जर्भेसन, प्रकृतिको बोधको रिफ्लेक्सन हो। यसलाई अझै यसो भनौँ, प्रकृतिको बोधको रिफ्लेक्सन चाहिँ हाम्रो औँसी पनि छ, पूर्णे पनि छ, होइन, डार्क पनि छ, लाइट पनि छ। हामीले डार्कले बोक्ने कि लाइटले बोक्ने? के लाइटै मात्रै सम्भव छ त? त्यो होइन, डार्क पनि चाहिन्छ। डार्क छ र नै लाइट छ, लाइट छ र नै डार्क छ भने जस्तो हामीले चाहिँ समाज यहाँसम्म आउँदाखेरि मैले त जहिले पनि के अरे यो ससानो फर्मलमा इन्फर्मल बोल्दा पनि भनेको छु कि यो नेपाली समाज चाहिँ हजारौँ वर्षको युद्ध, प्रेम, सङ्घर्ष, मिलन, सहमति, सम्झौता, घृणा, करुणा, यो सबै जोडिएर बनेको हाम्रो समाज हो। यो समाज यहाँ आउँदाखेरि चाहिँ कुन कथालाई बोक्ने भन्ने चाहिँ हो। बोक्दाखेरि केही सङ्गठन, केही समय, केही सन्दर्भहरूले त्यो घृणा बोकेर पोलिटिक्स गरे, त्यो पूर्ण हो त? होइन। त्यो हाम्रो स्टोरी ब्याक टु हामी 5000 वर्ष फर्किने हो भने त्यो घृणाको कथाहरू पनि छ, के त्यही नै सबै हो? त्यो होइन। प्रेमका कथाहरू पनि छ। प्रेमको कथा किन बोक्न नमिल्ने हाम्रो पोलिटिक्समा? सहमतिका कुरा किन बोक्न नमिल्ने? युद्धका कथा मात्रै किन बोक्ने? सहमति, सम्झौता र मिलेका कथा पनि त छन् त भन्दाखेरि यो सबैको कथा बोकेपछि मात्रै नेपाली समाज चाहिँ हामीले बनेको ठाउँ चाहिँ जान्छ। यो यहाँ यति भनिसकेपछि मैले एउटा अगाडि थप्नुपर्ने सन्दर्भ चाहिँ हो, नेपाली समाजलाई अहिलेको स्ट्रक्चरमा जो समाज छ त्यसलाई हेर्दाखेरि केही राजनीतिक रेखाहरू पनि छ, केही सामाजिक विभेदका रेखाहरू पनि छन्, केही भाषिक विभेदका रेखाहरू पनि होलान्। त्यो विभेदका रेखाहरू छन् भने कार्यक्रम मार्फत त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ र त्यो रैथाने समाज, वैदिक समाज र बौद्ध समाजलाई हामीले योग गरेर नेपालको पोलिटिक्स चाहिँ राख्यौँ भने 1000 वर्षसम्मको नेपाल र नेपालीको हामी परिकल्पना चाहिँ गर्न सक्छौँ र त्यो बाटोमा चाहिँ हामी जानुपर्छ।